हेलो एभ्रिवान, सबैजनालाई सेवा, welcome back again Yunam Chamling vlog. फेरि पनि म आइसकेको छु हजुरहरूकै मुनाम कोयुर राई। अनि आज पनि फेरि म नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म बसी बसी भिडियो स्टार्ट गर्दैछु। अनि आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ हामी हाम्रो घरमा चाहिँ तोरी उखाल्ने खेतालाहरू छ। अनि तोरीहरू उखाल्ने यता त्यता गर्ने होइन। अब तोरी काट्ने सिजन आयो नि त मधेसतिर चाहिँ, अनि त्यही भएर तोरीहरू उखाल्छौँ, काट्छौँ। अनि थेसरहरू पनि लगाउनु पर्ने छ। थेसर लगाएको चाहिँ दोस्रो दिन हो, तर म यही भिडियोमा जोड्छु, तपाईँहरूलाई देखाउँछु कसरी थेसरिङ गर्छ भनेर। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भन्दै आजको भिडियो चाहिँ म गार्डनमा बसेर यहाँनिर भिडियो स्टार्ट गर्दैछु। अनि दिदीहरू मम्मीहरू चाहिँ सबैजना पर खेतालाहरू आइसकेको छ नि त, खेततिर जानुभएको छ। अनि म पनि अब जान्छु। अल्छी अल्छी लाग्दैछ हौ मलाई चाहिँ, घाम पनि लागिरहेको छ। अनि एकदम रमाइलो भइरहेको छ साथीहरू माइती घरमा होइन, सबैजनाको भेटघाट जमघाट भएर। अनि यो फुल चाहिँ उको फुल हौ, के भन्छ हौ यसलाई त बिर्स्यो हौ। अनि यो फुलहरू फुल्ने सिजन हो नि, त्यतिखेर चाहिँ फुल्दैछ, कोपिला पनि बस्दैछ, फुल्दैछ पनि। यो फुल त पहिला पहिला पाहाडतिर हुन्थ्यो क्या, हाम्रो घरमा पनि छ यो फुल, दुईवटा छ। उ त्यसले चाहिँ फुल्दैछ, यसले चाहिँ फुलेको छैन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। अब चाहिँ म जान्छु, लुगा सुगा लगायो अरे, अल्छी लाग्दैछ हौ। यस्तो हामीले हेर्ने मात्रै हो नि एकछिन, अनि एकछिन उखाल्छौँ, त्यस पछाडि चाहिँ अनि खेतालाहरूले नै गर्नुहुन्छ, किनभने नानी हेर्नुपर्ने हुन्छ, खानापिना घर सरसफाइ हुन्छ नि त, त्यही भएर। अहिले चाहिँ लेटेस्ट हाम्रो फुलहरू चाहिँ भन्नुहुन्छ भने साथीहरू, यो फुलहरू पनि आइसकेको छ हाम्रो घरमा। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडै संसार।
भन्नु सानीको भ्लगमा हेलो म युनुस राई हो भनेर त जिब्रो किन त्यसो गरेको युनुस?
नारायणी र आशिष राईको छोरा।
बाजे यहाँ छ। बोजूकोमा जाने?
ओ युनुसको साथीहरू।
बाजेकोमा जाने अरे हौ। बाजेकोमा जाने कि बोजूकोमा? बाजेकोमा जाने? लु जाऊ, हिँड्दै हिँड्दै जाऊ। अनि के जाने हो?
अब हाम्रो भेना पनि तोरी काट्दै हुनुहुन्छ।
यहाँनिर लड्छ मामु।
ए छोरो ल झर्नु देऊ न त, उसलाई पनि झर्नु देऊ न त।
कहाँ झर्ने भनेको त उता जाने अरे।
ए
हात काट्छ नानी, यो हुँदै गएन है, यो सबै झरेर।
फेरि घुमी घुमी हात काट्ला नि भेना। अनि
ए फसक फसक पो जाँदो रहेछ।
आऊ नि लुतुक लुतुक।
मुसाले जम्मै हेर न, यसपालिको तोरी छ, सबै तोरी यसपालि हुस्सुले खायो, हुस्सुले भएन यसपालिको तोरीहरू।
के भयो? भेनाले पनि काट्दै हुनुहुन्छ। ससुरालीमा आएर कसले काम गर्नुहुन्छ भन्दाखेरि कसले गर्नुहुन्छ? आशिष भेनाले। कुन दिनुहोस्?
बुढो यो पनि गर्छ अरे, लिन्छु नि म त। बुढोले चाहिँ फेरि एक महिना 3 महिनामा पनि छुट्टीसम्म नसक्ने रहेछ काटेर।
3 महिना छुट्टी होइन हौ सुधार केन्द्रमा मान्छेहरूलाई दिन्छ नि काम, त्यस्तो खालको पो काट्नु हुँदो रहेछ त भेना तपाईँ त।
युनुसले गर्छ अरे पापा।
दिनु अरे लु गर।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
लु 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 युनुसले काट्ने अरे।
यो उखाल्दा नि हुन्छ,
डन।
हुन्छ
बरु उखाल्नु हौ बुढो तपाईँ त।
उखाल्दा हुन्छ?
हुन्छ रानी, उखाल्ने
ए त्यसो भए त
युनुस लु काट्नु पापाले जस्तो यो तोरीलाई काट्नु त। बाबाको चाक पो काट्ला जस्तो है छोराले त त्यतै हेर्दैछ।
ठुलै छ मेरो।
नानी खुट्टामा राख्छ है।
झार चाहिँ उखाल्नु भएन होला नि त।
हुन्छ, झार सार जम्मै के यो मेसिनले र खाराङ खुरुङ पार्नु।
ए मेसिनमा लाउने हो।
आया आया।
नानी पापालाई आया हुन्छ साँच्चीकै पो उसले त गर्दैछ है। लु
युनुस त्यसो गर्नु हुँदैन, पापालाई हर्ट हुन्छ,
मामुलाई चाहिँ हट हुँदैन।
हस्पिटल जानुपर्छ।
मामुलाई चाहिँ हट हुँदैन नि।
किन हुन्छ? मामुलाई गरेकै छैन, छोराले माया गरेर नि पापालाई चाहिँ दुख्छ हौ।
हजुर, thank you thank you. उखाल्नुहुन्छ भने त एकैछिनमा गरिदिन्छु नि म। ल
यसरी हुन्छ नि होइन?
मिलाएर चाहिँ राख्नु न।
लु आमा,
ए हुन्छ नानी,
पापा वर्किङ,
यस्तो गर्नुपर्छ कि।
पापा काम,
युनुस पनि गर।
बाबाहरू चाहिँ उहाँ पर काट्दै हुनुहुन्छ।
मम्मी बोको।
ल सानी बोको, सानी
मामु बोको। आया पापाले बोको अरे हौ।
पापा बोको कि म बोको?
बोजू बोको होला। बोजूले ऊ पर लानुहुन्छ नि बाजेहरू भएको ठाउँमा।
पापा भएकोमा म लान्छु नि त।
कसले बोको? मामुले?
बोकामा हो, बोकामा
जोड लगा कि हैसे
आसीले गरे जस्तो हुन्छ र मम्मी?
हुन्छ यस्तो आमा कि हुँदैन?
हुन्छ,
ए त्यसो भए त
अलिक मिलाएर गर्नु नि त हौ बुढो।
मम्मीलाई बोक्नु होला नि। अलिक टक टकाउनु चाहिँ पर्छ होला हौ।
पर्दैन।
माटो चाहिँ टकटक गर्नुपर्छ होला। अलिक मिलाएर गर्नु न बुढो, तपाईँले त कति छोड्नु भयो यतातिर।
सकेको छैन।
ठुलो खेताला आयो है लु। बडेमानको खेताला।
बढी मान्छे खेताला यो अघि नानीहरूलाई भोलि चम्चो छ क्या यो केटा।
माटो पस्यो हौ,
यो नसिन
जुत्तामा माटो पसेको छ।
माटो पस्यो। खै मामुलाई होल्ड गर।
अबे
के हो, पानी पर्दैछ, पानी लाउँदैछ।
यो नाथे पामले हुन्छ माटो कि।
सिम्बा काट्छ, उखाल्ने हो क्या छोरा?
पर माम भएको जाउँ म त त्यहाँ एट यहाँ होइन नि त, माथि पो त बोजू भएको ठाउँमा, बोजू भएको ठाउँमा जाउँ त।
यस्तो उखाल्ने पो त, यस्तो उखाल्ने हो क्या?
हँ?
यस्तो उखाल्ने पो त।
लेडी बग।
पानी लाउनु भएको
हावा पानी आउने ठुलो ढल छ।
के हो नानी हो?
लेडी बग।
गयो उडेर।
है नानी त्यसले त।
यहाँ बोजू नाति चाहिँ के भन्नुहुँदैछ दुईजना?
ओ हेर्नु न ऊ यतातिर किराहरू नानीले देख्दैछ कि, अनि त्यही भएर यतातिर हेर्नु नानी, यतातिर पनि छ। यी कति धेरै नि
युनुस र बोजू चाहिँ किरा मारेको होइन, हेरेको अरे।
किरा मार्ने।
यहाँनिर युनाम चामलिङ राई चाहिँ माइत आएर उयो गर्नु हुँदैछ,
हो त नि आएको
तोरी कटिङ गर्नु
तोरी कटिङ गर्नु हुँदैछ। यहाँनिर चाहिँ मम्मीको जनहरू, इष्टमित्रहरू,
जनहरू
खेताला पापहरू भनौँ न।
यहाँनिर यतानिर पनि छ मान्छे। यहाँ चाहिँ हाम्रो तोरी चाहिँ सबै ढलिरहेको छ हावा पानीले। धन्न असिना चाहिँ आएन, पानी मात्रै पर्यो। असिना आएको भए चाहिँ खत्तमै हुन्थ्यो मम्मीको 10 मुरीको तोरी।
त बर्खामा खाने तेल खाने तोरी झन्नै गयो है, धन्नै गयो।
असिनाले झन्नै बर्बाद बनायो।
असिना परेर परेन असिना त अरू अरू गाउँतिर पनि पर्यो, यहाँ हाम्रो गोलाबनमा चाहिँ परेन, पानी मात्रै पर्यो।
अरू अरू गाउँमा पर्यो अरे, यहाँ चाहिँ परेन। यहाँ चाहिँ हाम्रो मम्मीको नाति युनुस, युनुस चाहिँ माटो खेलाउँदैछ। यो चाहिँ हाम्रो मकै बारी हो, यो चाहिँ हाम्रो मकै बारी हो।
Lady bug lady bug lady bug lady bug.
यता आएपछि चाहिँ अब हामी चाहिँ सकिनु आँट्यो। एउटा दुईटा तिनटा चारटा थियो, अब दुईटा सक्यौँ, अब तिनटा सक्नु आँट्यौँ, अब एउटा आधी बाँकी रह्यो।
अब एउटा आधी छ।
आज चाहिँ सक्छौँ कि सक्दिनौँ।
हामी चाहिँ अब मम्मीहरू चाहिँ यहाँनिर तोरी काट्दै हुनुहुन्छ नि त, अनि त्यही भएर मम्मीहरूलाई खाजा लिन जान आँटेको बजारतिर। हजुर, होइन स्कुटी चलाउनु सिकाएको तपाईँले? म त सिकाएर चलाउनु डर लाग्छ त होइन। त्यसो नभन्नु कि अहिले।
बाउनीको बाटो, त्यो बाउनी त बाग्राकोटतिर बाटो होइन कि हाइवे बाटो।
हजुर, ए उता परपट्टि
अहिले त्यस्तो छ नि त त्यहाँ।
यहाँनिर गरेर थकित भएर बस्नुभएको? उखु मात्रै पायो, उखुको जुस मात्रै पायो नि भेना,
मकैहरू छैन रहेछ हौ।
मकै छैन।
पहिला यहाँ बसेको थियो कि सबै पानी परेर उठेर गयो रहेछ क्या, अनि छैन रहेछ।
हजुर,
धुलो पनि अलिअलि आउँछ रहेछ।
कोकोनट सोकोनटहरू पाएन। उखुको जुस चाहिँ यहाँ रहेछ, यसरी बन्छ है साथीहरू उखुको जुस चाहिँ।
त्यस गएको यहाँ बस्छ अरे क्या।
ए कालो उखुको चाहिँ बन्दैन हो बन्दैछ नि त, त्यही भएर यस्तो धुलम्मे छ क्या। दमक जाने बाटो हो यो, हाइवे हो। यता चाहिँ लक्ष्मी मार्ग जान्छ, यता चाहिँ दमक। मुखै गुलियो पेटै गुलियो भयो, मनै गुलियो भयो।
तोरी हल्का माथि उठाउन।
यो के को दबाई हो खासमा यो चाहिँ भाइ? के को दबाई हो यो? के को दबाई हो यो?
यो जन्डिसमा काम गर्छ, लिभर सफा गर्छ, अझ स्टोन भएकोले पनि काम गर्छ, त्यो स्किनको दागहरूले पनि सफा गर्छ भन्छ।
अँ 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 ए त्यही भएर पो तपाईँको अन्त चिल्लो रहेछ त।
यहाँ हेर्नु त सबै गुम्बाको
ए ए यहाँ रहेछ है, urine clean facial scars cleaning भन्ने रहेछ है।
कस्तो छ त uncle aunty juice?
बाबा मिठो छ, मिठो छ है।
Fresh juice होइन?
अब चाहिँ हामी मकैको ठाउँमा आइपुगेको छौँ अनि मुनामले यहाँ छान्दैछ मकैहरू।
मकै सयको सातवटा सातवटा सात होइन?
सयको 5वटा अरे, 7वटा ताजा ताजा मकैहरू।
ताजै हो, फ्रेस मालहरू। त्यो पड्काउनु हुन्छ कि पड्काउनु हुन्न?
कस्तो होस् नपकाउनु
त्यो गर्दा यहीँ छ नपड्काउनु, यहीँ लगाइदिन्छ।
यतातिर चाहिँ पोल्दै रहेछ, पोलेको मकै।
यहाँ चाहिँ साली र भेनाले लिएको मकै म चाहिँ उसिन्नु लागेको छु। मकै उसिनेर खाने हो आज।
मकै
सुसु आयो अरे यो न
लौ,
यहाँ राख, मामुले पकाइदिन्छ अनि खाने।
छोराको चाहिँ फेभरेट अरे नि त मकै चाहिँ होइन? कुल्ले छ कि कस्तो छ नि यो?
गुलियो नै होला। खोइ यहाँ राख, मामुले उसिनिदिन्छ। Good boy. आउनु।
आइ नानी नानी आया आया हुन्छ त्यो सानो ल्याऊ, सानो सानो हो त्यति। त्यति भयो भइहाल्यो त, एकचोटिमा त्यति लैजाऊ न। ए हो पानी चाहिँ लु लु भयो भयो, लु ल्याऊ त नानी। लोभी रहेछ हौ तिम्रो छोरा पनि, लोभी रहेछ। ढुङ्गा नि, अब यो ढुङ्गा चाहिँ उसले कहाँ लान्छ भने बोजूको बेसार त। लु हिँड हिँड हिँड, कहाँ लाने ढुङ्गा त्यो? युनुसले कहाँ लाने ढुङ्गा? ए ए छोरा अलिक छेउमा नजानु है, डुङ हुन्छ है। अलिक पर फेक न फुइँ फुइँ। ल लु जा मामु भएकोमा पर, मामु भएकोमा नजान्न नि। नै फेरि ल्याउने। सेबास हो यसै गर्नुपर्छ छोरा। लिन मामु भएकोमा। यो कुन पिक हो नानी?
यो यहाँनिर कुन पिकहरू छ यताबाट हेर त, कुन पिक हो यो? स्मल पिक हो कि बिग पिक? हेलो पिक भन न। अबे छोरा त्यसो नगर्नु, हात खाइदिन्छ पो त अहिले फेरि। हेलो भन न। देऊ देऊ देऊ। उठ, किन नउठेको त चाहिँ? कि बिमारी भयो हौ यो पनि फेरि? उठ। ए वेकअप वेकअप भन न छोरा, वेकअप। युनुसको चारो खाऊ। टोडा गरे केही गर्दैन हौ नानी। हेलो भन न, हेलो नगर्नु छोरा। सानी बुया नानी त्यो त नै आइया हुन्छ। ल यताबाट छ, यता छेउबाट कि सानी बुया आऊ न त। अहिले चाहिँ हाम्रो जनहरूको चाहिँ खेतालाहरूको चाहिँ चिसो खाने टाइम।
बाँध्नु नसके पनि काट्नु त सक्नु पर्यो है।
काट्नु सक्नुहुन्छ, बाँध्नु सक्नु पर्दैन ल। कि रातभरि काट्ने भन्यो भने ठिकै छ, बाँध्ने भए पनि।
बाँध्नु चाहिँ नसका, बरु काट्नु चाहिँ सका। लु खाऊ।
अस्ति नै हाम्रो कोपीहरू चाहिँ यत्रो यत्रो सुकिसक्यो, अब त खाने बेला भइसक्यो। मम्मी चाहिँ नखाने?
मै खाँदैन होला नि।
घाँटी भिज्यो, घाँटी भिज्यो हजुर। हस्
खान पुग्यो।
बुढालाई पो यसो त फेरि मस्क्यो। डराउँछ के हो बुढा? बुढासँग डराउँछ हो। हामीले हिजो अस्तिको दिन रोपेको यो तोरी हो, बिटा पारेर यसरी आज चाहिँ थेसरिङ गर्दै हुनुहुन्छ। अनि हाम्रो तोरी चाहिँ कस्तो छ भने तपाईँहरूलाई म देखाउँछु ल।
थ्रेसर चाहिँ सकियो साथीहरू, अब चाहिँ घरतिर जान आँटेको।
भ्याइन्छ तर नुहाउने पो
गर्मीले पनि सेन्टु फ्ल्याट। यो म फुलमा लान्छु है। कुन फुल्न हुँदैन होला हौ त्यस्तो सानोमा।
उम्रेर यो माटै हो क्या नानी।
यसपालि चाहिँ हाम्रो तोरी खासै धेरै छर्नु भएको थिएन नि त, 2-3 गरा मात्रै छर्नु भएको छ अनि यति मात्रै भयो क्या।
हट भएर सेक्सी भएर केटो हेरेको के सही।
निफन्ने सर सर जान्छ होला त। त्यसमा पनि थुप्रो छ।
यता थोरी
मैले गर्नुपर्ने भित्रको धन्दा पनि, भित्रको धन्दा पनि मैले नै, बाहिरको धन्दा पनि मैले नै।
यो चाहिँ हाम्रो के भयो भने नि चिसो भएर नझरेको स्थिति आयो।
म भएन भने यहाँ केही नै हुँदैन। म एकछिन भए पनि आउनु।
पर्दैन हौ बाबा, कतिको सुक्खा घाम गयो।
र त नि अब त 3 बज्न सक्यो, बाबा चाहिँ उठाउनु र सुकाउनुको भारी
यस्तो गर्नुपर्छ भरे नानी, यस्तो तिमी र म नि
कसो तपाईँ गर्ने? मलाई त आउँदैन हौ मम्मी।
यस्तो गर्नु
सही।
झर्छ।
ल जाऊँ, ल ल ल ल, भेना आइसक्नु भयो अरे। भेनाले के के ल्याइदिनु भएको छ अरे खानेकुरा?
ल जाउँ,
मुगु मुगु सुगु आउने ल
यतिकै अस्ति पनि कि लाने यिनीहरू
जाऊँ ल। अब केही भएछ भने हजुरहरूलाई फेरि देखाउँला होइन, अनि नत्र भने चाहिँ अब आजको भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो तोरीभन्दा मुरी मुरी धन्यवाद। तोरी त 2-3 मुरी मात्रै,
10 मुरी, मेरो 2-3 मुरी मात्रै छ भने तपाईँहरूलाई 10 मुरी
तोरी भन्दाखेरि अरू बुझ्नु होला नि।
10 मुरी धन्यवाद।
होइन यहाँ मेरो कुरा सुन्नु न।
धन्यवाद दिन चाहन्छु
ओ मम्मी यहाँ सुन्नु,
अनि
युनम चामलिङ भ्लगलाई।
यहाँ सुन्नु न मेरो कुरा। तोरी भन्दा अरू कुरा सुन्नु होला नि फेरि।
कुरा बुझ्ने साथीहरू, हाम्रो सानोमा चाहिँ अलिक धेरै बुझिहाल्छ र अलिक टेन्सन हुन्छ क्या हामीलाई।
कुरा बुझ्नु है।
अनि आजबाट चाहिँ हजुर आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ।
सही।
See you next video.
भन्नु मगु मगु खाँदै छुट्टिने अब हामी।
हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला साथीहरू।
मगु खाने नै, मगु खाने।
Bye bye, love you all.
Oh my God! Duplicate! Mogu mogu fruit! Mogu fruit!
मगु fruit हो मेरो।
Mogu!